Hello and welcome to another video. आजको यो भिडियोमा चाहिँ मैले सानिमा ब्याङ्क लिमिटेडको एनालाइसिस लिएर आएको छु। अब यसको चाहिँ फर्स्टमा हामीले डेली चार्ट हेर्ने हो भने चाहिँ यो चाहिँ लगभग 192 को लेभलबाट बढ्न सुरु गरेको थियो र यो लेभलबाट बढ्दै जाँदाखेरि लगभग यसले चाहिँ यो 390 को लेभलमा पुगेर चाहिँ एउटा टप लगायो। र यो वाला जुन यसको ओभरअल वेभ छ यसलाई चाहिँ मैले first, second, third, fourth, fifth गरेर काउन्ट गरेको छु। र यो यसको जुन वेभ छ यो फर्मेसन हुँदाखेरि चाहिँ हामीले यहाँ प्राइसमा हल्का ओभरल्याप भएको जस्तो पनि देख्न सक्छौँ र एउटा क्लियर इम्पल्सिभ वेमा चाहिँ यो बढेको थिएन। त्यसैले यो यसको जुन यो ओभरअल मुभ छ यो चाहिँ एउटा डायगोनलको मुभ हुनसक्छ, जुन चाहिँ हायर डिग्रीको फर्स्ट वेभको लागि जाँदाखेरि फर्म भएको। यसले यहाँनिर 390 को लेभलतिर पुगेर चाहिँ हायर डिग्रीको फर्स्ट वेभ कम्प्लिट गर्यो। त्यसपछि यसमा एबिसी गरेर यहाँनिर हायर डिग्रीको सेकेन्ड वेभको लागि करेक्सन आयो र जेनरली सेकेन्ड वेभको डाउन आउँदाखेरि चाहिँ 0.5 देखि 0.618 को लेभलसम्म आउने गर्छ। अब यहाँनिर हामीले हेर्ने हो भने चाहिँ यो चाहिँ लगभग 0.5 को नजिक आएर चाहिँ त्यसपछि फर्केको हामीले देख्न सक्छौँ। र यदि यसले यो सेकेन्ड वेभ कम्प्लिट गरेको हो भने चाहिँ अबको यसको नेक्स्ट टार्गेट भनेको चाहिँ यो हायर डिग्रीको थर्ड वेभको लागि हुन्छ। र यो हायर डिग्रीको थर्ड वेभको टार्गेट भनेको चाहिँ एउटा लङ टाइम फ्रेमको लागि टार्गेट हो। र अहिले नै हामीहरूले यो हायर डिग्रीको थर्ड वेभको टार्गेट निकाल्ने भन्दा पनि यसको चाहिँ सर्ट टाइम फ्रेमको चार्ट हेरेर चाहिँ आउने समयमा चाहिँ यो चाहिँ कुन लेभलसम्म पुग्न सक्छ भनेर त्यो निकाल्दाखेरि राम्रो हुन्छ। र त्यसैले अब हामीले यसको आवरली चार्ट हेर्ने हो भने चाहिँ आवरली चार्टमा चाहिँ हामीहरूले यसको सब वेभ चाहिँ कसरी डेभलप भइरहेको छ त्यो हेर्न सक्छौँ। यसले यो सेकेन्ड वेभको लागि डाउन आउँदाखेरि लगभग यो 295 को लेभलमा आएर बटम लगायो। 295 को लेभलमा यसले बटम लगाइसकेपछि यो चाहिँ एउटा फेरि स्मलर डिग्रीको जुन माइनर डिग्रीको फर्स्ट वेभ हुन्छ त्यो चाहिँ फर्मेसन गर्न यसले खोजिरहेको छ। र माइनर डिग्रीको फर्स्ट वेभ फर्मेसन गर्दाखेरि पनि यसको हामीहरूले चाहिँ इन्टर्नल जुन सब वेभ हुन्छ त्यो चाहिँ कसरी फर्मेसन भइरहेको छ भनेर हेर्ने हो भने चाहिँ यो लेभलबाट बढ्दाखेरि यसले स्मलर डिग्रीको फर्स्ट वेभ र स्मलर डिग्रीको सेकेन्ड वेभ कम्प्लिट गर्यो र अहिले चाहिँ यो स्मलर डिग्रीको थर्ड वेभको लागि जाँदैछ। र यो वाला थर्ड वेभको लागि जाँदाखेरि पनि यो भित्रको पनि हामीहरूले सब वेभ हेर्ने हो भने चाहिँ यहाँनिर पनि फेरि बढ्दाखेरि यसले एउटा स्मलर डिग्रीको फर्स्ट वेभ र स्मलर डिग्रीको सेकेन्ड वेभ कम्प्लिट गरेको हामीले देख्न सक्छौँ। र यो लेभलबाट चाहिँ अहिले फेरि इम्पल्सिभली माथि बढ्न लागिरहेको छ। र भोल्युम हेर्ने हो भने चाहिँ अहिले चाहिँ यो बढ्दाखेरि चाहिँ यसको जुन भोल्युम छ त्यो भोल्युम पनि बिस्तारो बढ्न लागेको चाहिँ हामीले देख्न सक्छौँ। यहाँ आवरली चार्टमा हेर्ने हो भने चाहिँ पहिलाको भन्दा यहाँनिर भोल्युम पनि बिस्तारो बढ्न खोजिरहेको छ। र अबको यसको नेक्स्ट टार्गेट भनेको चाहिँ हामीहरूले यो 1.618 को लेभललाई राख्न सक्छौँ, जुन चाहिँ 354 को लेभलतिर छ। यहाँनिर यसले मल्टिपल 1 2 1 2 को सेटअप फर्मेसन गरेको छ। र अबको यसको नेक्स्ट टार्गेट भनेको चाहिँ यो स्मलर डिग्रीको थर्ड वेभको लागि हो। र यो वाला टार्गेट चाहिँ एकदमै सर्ट टाइम फ्रेमको लागि टार्गेट हो। यसको टार्गेट चाहिँ 1.618 को लेभल हुन्छ, जुन चाहिँ 354 को लेभल हो। यसलाई हामीले यहाँबाट प्राइस रेन्ज लगाएर मेजर गर्ने हो भने चाहिँ यो लेभलबाट यसमा चाहिँ सर्ट टाइम फ्रेममा चाहिँ अझै 6-7% जतिको चाहिँ मुभ आउन सक्छ। त्यसपछि फेरि एउटा सानो खालको करेक्सन आउँदै फोर्थ वेभको करेक्सन यसले कम्प्लिट गर्दै यो यसरी फिफ्थ वेभको लागि जान सक्छ। र यो फिफ्थ वेभ कम्प्लिट भएपछि मात्र यसको चाहिँ जुन यो एउटा स्मलर डिग्रीको थर्ड वेभ हुन्छ यो कम्प्लिट हुन्छ। र यसमा चाहिँ यहाँनिर मल्टिपल 1 2 1 2 को सेटअपहरू फर्मेसन हुँदै यो मुभ भइरहेको छ। त्यसैले आउने समयमा चाहिँ यसले चाहिँ एउटा राम्रो खालको चाहिँ मुभ देखाउन सक्ने चाहिँ मैले एउटा पोसिबिलिटी देखेको छु। र अहिले चाहिँ तपाईँहरूले सर्ट टाइम फ्रेमको लागि चाहिँ यो 354 को लेभललाई चाहिँ एउटा टार्गेट राख्न सक्नुहुन्छ। यो 354 को लेभलको नजिक चाहिँ एउटा रेजिस्टेन्स लेभल पनि छ, जस्तो कि यहाँ देख्न सक्नुहुन्छ। पहिला यो लेभलमा चाहिँ यसले मल्टिपल टाइम चाहिँ सपोर्ट लिइरहेको थियो। यो 354 देखि 360 को जुन यो रेन्ज छ यो रेन्ज हेर्ने हो भने चाहिँ यहाँनिर पहिला मल्टिपल टाइम यसले सपोर्ट लिइरहेको थियो र फाइनल्ली यसले यो सपोर्ट ब्रेक गरिसकेपछि अहिले चाहिँ यो सपोर्टले चाहिँ एउटा रेजिस्टेन्सको काम गर्छ। त्यसैले आउने समयमा चाहिँ तपाईँहरूले यो जुन 1.618 को लेभल छ 354 को लेभल, यो लेभलदेखि 360 को लेभललाई चाहिँ एउटा रेजिस्टेन्सको लेभलमा हेर्न सक्नुहुन्छ। र यो लेभल ब्रेक भएपछि चाहिँ अझै यसको माथि जाने पोसिबिलिटी चाहिँ हाई हुन्छ। र तपाईँहरूले यो भिडियोको बेसिसमा ट्रेड नगर्नुहोला। यो चाहिँ मैले एलियट वेभ थ्योरी अनुसार देखेको एउटा सिनेरियो भनेको हो। यदि तपाईँहरू हाम्रो डिस्कर्ड च्यानल जोइन गर्न चाहनुहुन्छ भने यो भिडियोको डिस्क्रिप्सन बक्समा मैले लिङ्क राखिदिएको छु, त्यो लिङ्कबाट जोइन गर्न सक्नुहुन्छ। र यदि तपाईँहरूलाई यो भिडियो मन परेको छ भने यो भिडियो लाइक गर्नुहोला र हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला।